हामीले 2008देखि सँगै काम गरिरहेको भएर एकअर्कालाई बुझ्छौँ पनि होइन। र नारायणी, बाबुराम र रमेश भनेकै सोसाइटी हो क्या। सो यो टिमले एटलिस्ट हेर्न लागेको फिल्म बन्छ भन्ने मलाई त्यति चाहिँ थाहा छ। अब चल्छ चल्दैन, पछि के हुन्छ, that's there होइन। अब त्यसको विगै पाउँदैन थियो, यदि त्यसको विग पाइन्थ्यो भने म त्यसमा विग लाउँथेँ, तर
हेलो, हाई एन्ड नमस्ते। यहाँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल र साथमा छु म सरिता। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ अतिथि मक्सिर 21 गतेबाट देशव्यापी रूपमा रिलिज हुन लागेको फिल्म प्रसादको नायिका हुनुहुन्छ, निकै नै सुन्दरी नायिका नम्रता श्रेष्ठ। उहाँलाई स्वागत गर्छौँ। स्वागत छ यहाँलाई beauty news Nepal।
Thank you.
आज हामी अलिकति अब मक्सिर 21 बाट रिलिज हुन लागेको प्रसादको बारेमा कुरा गर्छौँ होइन, त्यसकै दायरामा रहेर केही क्वेसन गर्नेछौँ। कस्तो हो यो फिल्म, अलिकति यहाँको मुखबाट थोरै सुनौँ हामी।
यो एउटा सोसल ड्रामा हो होइन। It's about husband and wife र उहाँहरूको विवाह भइसकेपछि बच्चा नहुँदाको पीडा र त्यो सिचुएसन्सहरूमा कसरी ट्याकल गर्नुहुन्छ। So it's about two couples. हजुर।
तपाईँले रियलमा त महसुस गर्नुभयो, रियलमा नभए पनि होइन, एउटा बच्चा नहुँदाको आमालाई कस्तो पीडा हुँदो रहेछ भनेर कसरी बुझ्नुभयो, त्यो चाहिँ कसरी भोग्नु हुँदो रहेछ?
कसरी बुझ्ने भन्दा पनि अहिलेसम्म मैले जति पनि क्यारेक्टर गरिरहेको छु सबै त म रियल लाइफमा छुइनँ होइन। सो डेफिनेटली त्यो क्यारेक्टर रिलेटेड चिजहरू रिसर्च गर्ने हो, त्यसपछि चाहिँ ए यस्तो हुँदो रहेछ। ओर यो केसमा चाहिँ के भने एक दुईजना दिदीहरू मैले चिनेको दिदीहरू पनि हुनुहुन्छ जो चाहिँ यो सिचुएसनमा हुनुहुन्छ। सो उहाँहरूको कुरा सुनेर उहाँहरूको सिचुएसन बुझेर पनि कतिवटा कुरा त थाहा पाइन्छ होइन। सो त्यताबाट नै मैले रिसर्च गरेँ भनौँ न।
तपाईँ रिसर्चबाट नै जानुभएको थियो क्यारेक्टरमा।
हजुर हजुर।
तपाईँले यहाँभन्दा पहिला त एकदमै प्रेममा रहेर जुन प्रेमिकासँगको भूमिकामा रहनुहुन्थ्यो होइन, अहिले चाहिँ एकदमै डिफ्रेन्ट, यतिसम्म कि गाउँको एउटा दुःख पाएको, त्यसमा पनि दलित समुदायको एउटा क्यारेक्टरको रूपमा उभिनु भएको छ होइन, कतिको फरक भयो र कतिको अप्ठ्यारो हुँदो रहेछ यसमा?
म तपाईँलाई पहिला करेक्ट गराइहाल्छु, म चाहिँ दलित हुँदिनँ होइन, त्यो बाबुराम विपिनको क्यारेक्टर मात्रै हो। सो तर डेफिनेटली मलाई गर्न मन लागेको क्यारेक्टरै हो। जहिले पनि एज एन एक्टर चाहिँ डिफ्रेन्ट क्यारेक्टर्सहरू गरौँ, आफूलाई इभल्भ गराउँ, बेटर बनाऊँ भन्ने इच्छा सबैमा हुन्छ जस्तो लाग्छ होइन। सो यो क्यारेक्टरको कुरा आउँदाखेरि पनि I was excited होइन, नर्भस, डर त थियो होला कसरी गर्ने, तर यो टिमसँग यति कन्फिडेन्स चाहिँ मलाई छ कि यो टिमले एटलिस्ट हेर्न लागेको फिल्म बन्छ भन्ने मलाई त्यति चाहिँ थाहा छ। अब चल्छ चल्दैन, पछि के हुन्छ, that's there होइन, तर एटलिस्ट त्यो चाहिँ कन्फिडेन्स छ।
तपाईँलाई जुन रूपमा देखिरहेको थियो नि त दर्शकले यति जुन सफ्ट तरिकामा फ्रेममा रहेको र अहिले त्यति आउँदाखेरि दर्शकले रुचाउनुहुन्छ भन्नेमा कतिको कन्फिडेन्ट हुनुहुन्थ्यो लेख्दा पहिला?
हजुर।
फरक त छ नि होइन?
यस्तो हुन्छ, कहिले पनि कन्फिडेन्स 100% कहिले पनि हुँदैन। हेर्नु, फिल्म रिलिज भएपछि मात्रै थाहा हुन्छ, किनकि हामीले ट्राई गर्ने हो कि यो क्यारेक्टर मैले प्ले गर्दैछु भने म यसलाई जस्टिफाई गर्छु भनेर मैले ट्राई गर्ने हो होइन। तर त्योभन्दा अब मैले 100% दिन खोज्ने हो, त्यसपछि त निर्देशक, एडिटर अनि अडियन्सकै हात हो जस्तो लाग्छ मलाई।
जुन क्यारेक्टर निभाइसकेपछि समाजले भोगेका हुन्छ नि, समाजमा भएको यस्तो घटनाले दुःख पाएको, तपाईँले चाहिँ कसरी बुझ्दा रहेछन् समाजले भन्ने अनुभव पाउनुभयो त?
समाजले कसरी बुझ्दो रहेछन् भन्दा पनि अब त्यो सिचुएसन हेरेर हुन्छ होइन। अब कस्तो हुन्छ भने सपोज यो प्रसादकै कुरा गरौँ, स्क्रिप्टमा बस्दाखेरि अब सिचुएसन्सहरू हुन्थ्यो होइन, जहाँ नर्मली कस्तो हुन्छ नि तपाईँको लाइफमा केही सिचुएसन भयो भने तपाईँले तपाईँको पोइन्ट अफ भ्यूबाट मात्रै सोच्न सक्नुहुन्छ, तपाईँले अरूले के सोच्यो भनेर अर्कल गर्न सक्नुहुन्न। तर हामीलाई के लिबर्टी हुन्छ, हामीहरू सबैजना सँगै डिस्कस गर्छ। सो एउटा सिचुएसनमा नारायणी क्यारेक्टरले यसरी सोच्छ भने रमेशले कसरी सोच्छ त, बाबुरामले कसरी सोच्छ त, सो त्यो चिजहरूमा पनि डिस्कस हुन्छ। सो नारायणी, बाबुराम र रमेश भनेकै सोसाइटी हो क्या। सो त्यो चिज त्यो हाम्रो वर्कसपमा चाहिँ हामीले त्यसरी चाहिँ बुझ्यौँ भनौँ न अब।
तपाईँ पहिला एकदमै स्टार जुन आरएन सिग्देलसँग एकदमै राम्रो जोडी, दर्शकले पनि एकदमै मन पराउनुहुन्थ्यो होइन, त्यो जोडीसँग अहिले विपिनसँग हुनुहुन्छ, कतिको जोडी जमेको जस्तो लाग्छ आफैलाई र दर्शकले कस्तो पाउनुहुन्छ जस्तो लाग्छ?
हजुर हजुर। मलाई अब we tried होइन, हामीले एउटा हस्बेन्ड एन्ड वाइफको क्यारेक्टरमा हामीलाई अडियन्सले एक्सेप्ट गरोस् भनेर we tried our best र कमेन्ट्सहरू रेस्पोन्स हेर्दाखेरि चाहिँ I think we are successful at least to some extent, किनभने एकदमै राम्रो देख्यो तपाईँहरूको जोडी भन्नु भइरहेको थियो, किनभने हामीले जब फिल्म गर्न लागेको थियो सुटिङको टाइममा तपाईँहरू दुईजना एज अ कपाल कस्तो हुन्छ होला भनेर धेरैले क्वेसन गर्नुभएको थियो होइन। अनि किन त्यस्तो क्वेसन गर्नुभयो होला भनेर म सोचेँ, किनभने हामी त एउटा एक्टर्स हो, हामी त क्यारेक्टर हुने हो होइन। सो त्यसले गर्दा चाहिँ क्वेसन्स चाहिँ आइरहेको थियो, तर जब यो ट्रेलर अनि गीत आयो त्यसपछि एभ्रीबडी एप्रिसिएटेड, दुईजनाको जोडी एकदम रुचाउनु भएको छ।
केही अप्ठ्यारो त हुन्छ होला नि त्यो टाइममा, जुन गरिरहेको मान्छेसँग भन्दा भिन्न गर्न जाँदाखेरि?
त्यस्तो हुँदैन, we as an actor त कस्तो हो तपाईँहरूलाई, अब जस्तै म अहिले पो नम्रता भएर बोलिरहेको छु, तर जब म सेटमा हुन्छु, क्यामेरा रोल गरेर हुन्छ, म त त्यो क्यारेक्टर हुन्छु नि, मैले त त्यो क्यारेक्टरले के फिल गर्छ त्यो फिल गर्ने हो, not like नम्रताले त त्यस्तो के पनि फिलै गर्दैन होला नि, तर I have to be that character. मैले विपिनलाई बाबुराम भनेर हेर्नुपर्ने हुन्छ, मेरो हस्बेन्ड हो। सो त्यो सेटमा गइसकेपछि क्यामेरा अन भइसकेपछि we be that क्या, सो त्यस्तो गाह्रो त हुँदैन। हजुर
तपाईँले पछिल्लो समय एउटा जाहेरा फिल्म बनाउनु भएको छ होइन, त्यसमा हामीले खेलाडीको रूपमा देख्न पाउँछौँ, एम I right?
हजुर हजुर।
त्यसमा तपाईँले कपाल काट्नु भएको थियो, त्यो फिल्ममा काटिएको कपालले यतापट्टि यो प्रसादलाई कतिको अप्ठ्यारो बनायो तपाईँलाई त्यो?
अप्ठ्यारो त भयो हामीलाई, किनभने जस्तो किसिमको हामीले विग आउँछ भनेर बाहिरबाट अर्डर गरेको थियौँ, त्यो एक्सपेक्टेसन मिट भएन होइन। दुई तिनवटा ठाउँबाटै मगाएँ, तर सोचे जस्तो त भएन। तर अब we couldn't do anything किनकि टाइम भइसकेको थियो होइन, अनि सबैको डेट मिलिसकेको थियो, अब पोस्टपोन गर्न पनि मिलिरहेछ। सो त्यसले गर्दाखेरि चाहिँ we had to go with it होइन। अब त्यो जाइरामा अब it was needed, किनभने म त्यसमा बक्सरको क्यारेक्टर हो होइन। सो फाइट्सहरू हुन्छ, अनि त्यो ड्युरेसनमा चाहिँ मेरो एउटा सिनमा मैले कपाल काट्नुपर्ने हुन्छ। सो अब त्यसको विगै पाउँदैन थियो, यदि त्यसको विग पाइन्थ्यो भने म त्यसमा विग लाउँथेँ, तर त्यो सेभ गर्नुपर्ने थियो साइडको, अब त्यो चाहिँ it was impossible. अनि त्यो भएर मात्रै चाहिँ I had to cut it. हजुर।
जति हामीले ट्रेलर हेरिसके पछाडि दर्शकहरूको भनाइ थियो नम्रतालाई कपाल काटेकै सुहाएको थियो, किन हालेको होला भनेर, किन हाल्नुभयो होला त, मिल्दैन थियो होला त्यो फिल्मको लागि?
अब जस्तो क्यारेक्टर हामीले सोचेको थियो ओर जसरी चाहिँ ए नारायणी भन्ने क्यारेक्टर यस्तो हुनुपर्छ भनेर मेरो डिरेक्टरले जसरी मलाई ब्रिफ गर्नुभएको थियो, त्यसमा चाहिँ लामै कपाल, अब गाउँको क्यारेक्टर, त्यस्तो डिमान्डै त्यही थियो क्या होइन। किनभने त्यो मेरो सर्ट हेयर हुने बित्तिकै त्यो क्यारेक्टरमा अलिकति चेन्जेस आइहाल्थ्यो होइन, जुन किसिमको क्यारेक्टर छ, जुन किसिमको सिचुएसन छ होइन। सो त्यसले गर्दा चाहिँ मेरो डिरेक्टरले चाहिँ यस्तो चाहियो भन्नुभएकोले गर्दा नै हामीले त्यसमा।
अब हामीले यस पछाडि नम्रता श्रेष्ठलाई कहाँ देख्न पाउँछौँ? जाहिरा है, जाहिरामा के छ भनेर सोधिहाल्न मिल्छ भने?
जाइरामा अब कति धेरै कुरा छ, जस योभन्दा कम्प्लिटली डिफ्रेन्ट छ क्यारेक्टर। अब हामीले टिजर छिटै निकाल्दैछौँ होइन, अनि त्यसपछि कुरा गरौँ।
अलिकति मैले जोड्न चाहेँ हजुरलाई, पछिल्लो समय विपिनसँग मात्र काम गरिरहनु भएको छ, सरी विपिनसँगको काम गर्नुभएको यो पछाडि र दिनेशसँगको मुभीमा काम गरिराख्नु भएको छ।
हजुर
म्याक्सिमम् फिल्म भनेको दिनेशको छ हजुरको होइन, दिनेश सरको।
हजुर।
तपाईँले त्यो दिनेश सरको मात्र गर्नुको पछाडि अरू फिल्मबाट अफर नआएर हो कि के हो चाहिँ त्यसको बारेमा चाहिँ अलिकति
यस्तो छ, मैले काम गर्दाखेरि मैले स्क्रिप्ट र मेकर हेर्छु होइन, अनि दिनेशजीले पनि वर्षमा एउटा फिल्म गर्नुहुन्छ, म पनि वर्षमा एउटा दुइटा म्याक्सिमम् कहिलेकाहीँ होइन। सो एउटा फिल्म गर्दा गर्दै नेक्स्ट हामी यस्तो गर्नुपर्छ है भन्ने प्लान हुन्छ, मैले ओके भनेर हुन्छ। सो हामीले त्यसरी काम गर्छौँ। र कस्तो पनि हुन्छ भन्दाखेरि हामीले 2008देखि सँगै काम गरिरहेको भएर एकअर्कालाई बुझ्छौँ पनि होइन, र उहाँले के खोज्नु भएको भनेर मलाई बुझ्न सहज पनि हुन्छ र काम गर्न पनि एकदमै सजिलो छ हुन्छ नि। सो जति म सिरियस छु यो फिल्म मेकिङमा, उहाँ पनि त्यति नै सिरियस हुनुहुन्छ। सो त्यसले गर्दाखेरि पनि I think हामी सधैँ सँगै भइरह।
अफर नआएको चाहिँ होइन?
त्यस्तो कसो त्यो त होइन, अभियसली होइन।
कति मिनट भयो?
यस्तो हो, म वर्षमा एउटा फिल्म खेल्छु त, अनि त्यो त कसरी हुन्छ त।
ओके, यो प्रसादले अब मङ्सिर 21 बाट रिलिज हुँदैछ, सफलता पाओस् हाम्रो शुभकामना। अन्तमा हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो ट्रेलर गीतलाई यति रुचाइदिनु भएको छ, सेयर गरिरहनु भएको छ, फिल्म हेर्छु भनेर सबैजनाले मेसेज पठाइरहनु भएको छ, त्यो देख्दाखेरि चाहिँ एकदमै खुसी छु। त्यसको लागि thank you so much. Mangsir 21 गते प्रसाद रिलिज हुँदैछ, December 7। Thank you.